इतनी गुड मर्निङ। खै गुड मर्निङ भनेको गुड मर्निङ भन्नु पर्दैन। हेर सेन्टी फ्ल्याट भएको। हेलो एभ्रिवान, नमस्ते, सेवारो, स्वागत छ हजुर सबैजनालाई आजको मेरो नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ के छ भने आज चाहिँ म के के गर्छु त्यसै सिम्पल चाहिँ मैले दिनभरि सुट गरेर हजुरहरूलाई सेयर गर्छु भनेर चाहिँ सोचेर स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहान बिहानै छ, देख्न सक्नुहुन्छ 8:30 पनि भएको छैन। र यहाँनिर मेरो बुढो चाहिँ ड्युटीको लागि रेडी हुनुहुँदैछ। अन्त यहाँ नानी खेलिरहेछ। अन्त अब म किचनमा जान्छु ल। त्यस्तो चाहिँ अघि मेरो बुढाज्यूले चाहिँ यहाँनिर खोले बनाइसक्नु भएको छ। अन्त यहाँनिर माछाको सुप छ बडीको लागि हो। अन्त यो प्याकिङ गर्नुपर्ने हुन्छ, मैले हस्पिटलको लागि प्याक गर्नुपर्ने हुन्छ। अन्त भर्खर चिया बनाइ खाएको, यस्तो घन्दाङ घुन्द्रुङ छ। अन्त चाहिँ आज चाहिँ अन्जु पनि गान्तोक आएको थियो नि त, हस्पिटल आएको थियो। उसको इन्डोस्कोपीको आज डेट छ अरे। अन्त भर्खर ऊ चाहिँ निस्किएन, मलाई यो सब्जीहरू ल्याइदिएको थियो। अन्त पुरै राखेर गयो तल बाटैबाट मैले यो रिसिभ गरेको हो। अन्त के के छ भनेर म त्यो पनि गर्छु ल। यहाँ के के छ भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। मैले त्यसलाई भनेको थिएँ कि म त भिडियो बनाउँछु है, भ्लगमा आउँछ है, तेरो सब्जीहरू राम्रो प्याक गरेर ल्याउने भनेको थिएँ। अन्त यसरी चटक्कै नयाँ ब्यागमा हालेर ल्याएको होला कि, मैले हिजै डर देखाइरहेको थिएँ नि त त्यसलाई। अन्त यहाँनिर छ एकदम वाउ, कस्तो दामी फ्रेस फ्रेस सिस्नो रहेछ गाइस हो। अन्त यसले चिल्छ अनि मलाई डर लाग्छ नि त। सिस्नो यति बेला कस्तो मिठो हुन्छ, पानीले कुटेको हुँदैन नि त, भक्कु पानीले कुटेको चाहिँ अलिक त्यति पनि टेस्टी हुँदैन। अनि सिस्नो रहेछ गाइस, कसलाई मनपर्छ, मलाई चाहिँ एकदम मनपर्छ पातले सिस्नो। अन्त यहाँ आउँछ यी लेकको साग, यी लेखको साग हो यो, लेखको कस्तो रायोको साग। अन्त आउँछ राम्रो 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 राम्रो। यो धनियाँ त माथि पनि बाँडिदिनुपर्छ होला हौ, कस्तो दामी, कत्रो कत्रो। ओ तेरी धनियाँ गाइस देखिहाल्नु भयो होला, यो बस्तीको, एकदम बस्तीको। अनि निकाल्ने बित्तिकै कस्तो गनायो। अनि म चाहिँ यहाँ अलिकति चुट्टाएर सुँघिहालेको, निकै पारा ल्याइहालेछ नि। एक हप्तालाई सब्जी पुग्ने रहेछ, एक हप्ता बेसी पनि पुग्छ यो सागहरू त। ममा यो डुकु भयो गाइस, यी डुकु, वा कस्तो दामी, सबै बस्तीको प्योर अर्ग्यानिक हो यो चाहिँ। यहाँ कहाँ पहिलो पहिलो देख्छु त, ए होइन रहेछ, हिजै टिपेको नि त, मलाई भन्दै टिप्दै थियो के के खान्छस् भन्दै। अन्त यी लसुन र प्याजको पत्ता पनि छ भन्दै थियो। अन्त मैले लिएन भनेको थिएँ, के के छ ले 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 भनेको थिएँ कि सबै ल्याएर आएछ। अन्त मुला चाहिँ एउटै रहेछ, ठुलो छ भन्दै थियो, त्यो पनि ले भनेको थिएँ। अनि त्यो पनि ल्याएछ गाइस। यी आमामामा, यो झोला मात्रै सानो रहेछ त, अलिअलि आँटेन रहेछ। ए यो बस्तीको टमाटर हो, यो रुख टमाटर हो। अन्त डल्ले पनि रहेछ एक दुईवटा भनेको थिएँ, ले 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 भनेको थिएँ, भरे चाहिँ ए वाउ सब्जी यहाँ चाहिँ छ। अन्त आजको एकदम स्पेसल छ, स्पेसल एकदम स्पेसल छ यहाँ चाहिँ। देख्नु भयो त गाइस। ए यो किसान साथीलाई पनि अलिकति पठाइदिन्छु ल, नानीहरूले खान्छ नि। यहाँ आउनु न। वा रूपा दिदीको त पर बस्तीमा भइहाल्छ है, किसान साथीको त बिचरा नानीहरूले खान्छ नि।
भोलि लान्छु है, आज लान्न।
ए यति बेसी रहेछ यहाँ त, यो त कति केजी छ? आमामामा 10 केजी जस्तै छ त हौ, 7 केजी त छ होला है। आमामामा यो त एकछिन बसेर बेच्नुपर्छ होला। र गाइस यति हो सौदा चाहिँ हो। अन्जुलाई धेरै धेरै धन्यवाद। सिस्नो चाहिँ अन्जु ज्वाइँले खोज्नु भएको अरे हिजै जङ्गल गएर। अन्त अन्जुलाई अब यो फर्काइदिइहाल्ने, हस्पिटलमा अहिले भेट्छ हो, माम लिएर जाँदाखेरि भेट्नुहुन्छ। अन्त यो झोला चाहिँ लगिदिइहाल्ने, किनभने रको रकै हुन्छ नि त रहेपछि। अन्त चाहिँ र गाइस देखिहाल्नुभयो के के थियो हो। अन्त मैले सबै निकालिसकेँ। अब एकछिनमा थन्को मन्को गर्छु। पहिला चाहिँ म यो मामहरू प्याकिङ गरेर मेरो बुढालाई ड्युटी पठाइहाल्छु, किनभने एकदम भरे ढिलो हुन्छ। अन्त त्यही माथि गान्तोकको जाम, अनि हस्पिटल जाँदै माम पुऱ्याउँदै एकछिन गफ गऱ्यो, त्यहाँदेखि ड्युटी पुग्दा त ल।
अतालिँदा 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 ऊ सबै भइसक्यो प्याकिङ। अलिक ढिलो उठ्छु कि अन्त कम त अतालिनु पर्दैन हौ। भारी कुइचै भयो। दाजुको फेर्ने लुगा पनि हालेको नि त, चप्पल फेर्ने लुगा, हस्पिटलमा जुत्ता मात्रै लगाएर बस्नु भएको भएकै छ अरे दाजु चाहिँ। अन्त यहीँनिर कुइचै भयो। ज्वाइँ नारायणलाई
यो पनि बोक्नुपर्छ है।
बोक्नै पर्छ सेकेन्ड हेलमेट चाहिँ, किन हो किन मै बुझ्दिनँ यो चाहिँ। जत्रै ठुलो भारी किन नहोस्, कानमा यसो अल्जार भए पनि बोक्नुपर्छ, कान्छी नै औँला रह्यो भने पनि यसो बोक्नुपर्छ। के गर्नुको लागि बोक्नु अरे, कसलाई उठाउनु अरे भन्नु न।
केटीहरू भन्छ।
भरे राम्रै राम्रै केटीहरू भेटिहाल्यो भने चाहिँ उठाउनु पर्छ अरे। सुन्नुभयो त गाइस, सेकेन्ड हेलमेट बोकेको कारण यसरी पनि बोक्नै पर्ने हो।
ल जाउँ।
यतिकै जानु नानीलाई चाहिँ
सुरुवाल लगाइदिनु नि अन्त।
हामी त पनि जानुपर्छ ल, सुरुवाल लगाएर। बिजोग भयो मेरो नानीको। अब चाहिँ एकछिन नानीलाई पनि घाम तपाउनु पर्ने हुन्छ, भिटामिन डी। अन्त हामी चाहिँ गयौँ है घाम ताप्नु। ल आउनुहोस् छिटो, खाना ढिलो हुन्छ। समर लाग्यो नि त छुचुन्द्रेको। गयौँ ल घाम ताप्नु भन्नु त, घाम ताप्नु गयौँ है भन्नु। छिटो छिटो हेरिदिन्छ। घाम त मजाले लागेको छ। त्यही त हौ कान्छालाई पनि।
गाइस हामी चाहिँ घाम तापेर पनि आइसकेको। अनि त्यहाँदेखि यो भिडियो चाहिँ के भएर कतिवटा भिडियोमा मेरो साउन्डै हुँदैन नि त, बादमा हेर्दा म्युट भइरहेको हुन्छ। अन्त अब चाहिँ मिनु आएको छ, अन्त म हेर्छु ल। गाइस किन हो किन मेरो चाहिँ कतिवटा भिडियोहरू चाहिँ मैले सुट गरेको हुन्छु नि, तर नि बादमा सबै भोइसै हुँदैन कि। अन्त मलाई विश्वास लाग्छ, मलाई चाहिँ रियल हाल्नु मनपर्छ नि त, अन्त भोइसहरू हुँदैन कि। अन्त मलाई पुरा के भएको भनेर मैले यसको चाहिँ प्रब्लम पत्ता लगाउनै सकेको छुइनँ। मिनु आइरहेको छ हो, अनि त्यहाँदेखि चाहिँ मिनु आइसक्यो। अन्त म बिस्तारो भोइस ओभर गर्दैछु किनभने नानी सुतिरहेको छ। अहिले चाहिँ म भोइस ओभर गर्दा नानी सुतिरहेको छ नि त। अन्त यहाँनिर चाहिँ नानी चाहिँ खुसी हुँदैछ, उसको छेमासँग हाँस्दैछ। अन्त मैले चाहिँ यहाँ देखाउँदै थिएँ, यो पिलो चाहिँ नानीको लागि मैले आफै बनाइदिएको, यो पुरानो सिरानीको खोल चाहिँ मैले काटेर अन्त हातले सिलाएर बनाएको भन्दै देखाउँदै थिएँ नि त। तर सबै भोइस चाहिँ उयो भएछ, म्युट चाहिँ भएछ। अन्त म पुरा रिस उठ्यो। अन्त मैले चाहिँ देखाउँदै थिएँ नि त, नानीको पिलो बनाइदिएको आफै, भित्र चाहिँ सफ्ट उयो लगाएको छु भनेर रुई। अन्त त्यहाँदेखि मिनु चाहिँ ठिकै आएछ, ठिकै सब्जीहरू आएको बेलामा अन्त उसलाई पनि दिन्छु लन्च।
मैले चाहिँ सब्जीहरू थन्काइसकेँ। यो पुरानो धनियाँ हो, अन्त मिमीले पनि ल्याएको रहेछ। यहाँ मुनि अहिले एक हप्ताको लागि चाहिँ टनाटन भयो। यहाँ पनि छ धनियाँ, साग, कोपीहरू भयो। यहाँ छ डुकु धनियाँ, यहाँ केलाइराखेको निङ्गुरो छ हो, हिजो खानुपर्ने भनेर हो। यहाँ फर्सी हो, अस्ति घरबाट ल्याएको। यस्तै यस्तै छ गाइस। यी यहाँ छुर्पी छ निङ्गुरोसँग खाने, यस्तै छ। अनि थन्काइसकेँ भनेर चाहिँ देखाएको। यसलाई चाहिँ आतुर पऱ्यो, माम चाहिँ पकाएकै छुइनँ र भए पनि यसलाई भोक लाग्यो अरे। यो सिस्नो चाहिँ भरे पकाउने हो, बाहिरै राख्छु। यो टमाटर पनि अचारहरू बनाउनुपर्छ। यो लङ्के त झन् उसिनेर खानुपर्छ भरे खाजामा अचार पिसेर हो। यो चाहिँ माम दिइहाल्नु पऱ्यो भनेर यहाँ पाक्दैछ नानीको मामामी। मैले चाहिँ यहाँ चामलको पिठो हालेर पकाउँदैछु, नुन हालेको छु आज चाहिँ। अलिकति थिक बनाएर दिन्छु। यो अस्ति मगाएको हो, यो चाहिँ यो यस्तो लिटोहरू दिनु चाहिँ सजिलो हुँदो रहेछ यस्तोमा हो। यहाँ हाल्यो अन्त भर्यो दियो हो। अन्त माम एकछिनमा बसाउने भनेर चामल रेडी पारिरहेको छु। पहिला नानीलाई खुवाइहाल्ने। नानी चाहिँ यहाँ पर खेल्दैछ।
यहाँ हेर्न, यहाँ ल, यहाँ बस्नुपर्छ भाइ।
मैला छ होला है त्यो उयो त,
बस्नै मान्दैन।
अब देखाइस् नि त भगवान्। इतनी मेता हेर मामा
बस्नुपर्छ, बस्नुपर्छ, बस्नुपर्छ,
बस्नै नमान्ने भयो ऊ पुरा त्यहाँ मजा लागेछ। त्यो मैला छ जसलाई पुसेकै थिइनँ धुलोले।
बस्नुपर्छ भाइ। हो
नानीलाई माम दिने। ल गाइस हालिहाल्छु त्यो बट्टामा। अब चाहिँ माम रेडी भयो उसको। मैले चाहिँ अहिले यति मात्रै दिँदैछु उसलाई, कम्ती नै दिन्छु, बेसी एकैचोटि नदिने नि त, सुत्ला सुत्ला जस्तो पनि गर्दैछ हो। उसो त्यहाँ दबाई खाँदा लागेको छ हाइनेकमा। अन्त यसमा यसो गरेर चाहिँ सजिलो हुँदो रहेछ हौ, मलाई चाहिँ एकदम सजिलो लाग्यो।
अगाडि खै हेर।
माम दिइहाल्छु ल नानीलाई। माम पनि खाइसक्यो हो गाइस। अन्त ऊ चाहिँ सुत्यो। अब यहाँ कोक्रोमा हालेर चाहिँ म चाहिँ नुहाउनु जान्छु। छु त मान्छे, गुड नाइट भयो उसको, गुड नाइट। हेलो गाइस, नुहाइ धुवाइ पनि सक्यो, अन्त कपाल पनि सुकाएँ हो। अन्त नानी चाहिँ सुतिराखेको थियो, ऊ उठ्यो पनि, अन्त एकछिन खेल्दै गर्छ। अन्त म चाहिँ माम खाइहाल्छु भनेर मिनुले चाहिँ माम पनि पस्केर ठ्वाक्कै अगाडि ल्याइदियो। अन्त म चाहिँ अब खाने। मिनु चाहिँ उतापट्टि पहिला बिरालोलाई दिइहाल्ने अरे नि त माम। अन्त चाहिँ म चाहिँ खाइहाल्छु ल। यहाँ चाहिँ माम छ, यो साग र चिकन हो। अन्त यो चाहिँ ठोट्नेको अचार हो। ठोट्ने गाइस कतिजनालाई याद छ याद छैन होला। यो चाहिँ अमिलो हुन्छ। अन्तदेखि यो चाहिँ जिरा हालेर पिसेको मिठो हुँदो रहेछ हो। साग र चिकन हो। अन्त साग र चिकन भयो। अन्त यो चाहिँ माछाको सुप हो, यो अचार हो। अब चाहिँ म खाने हो गाइस, तातो तातो।
आँखामा मनै मेरो अल्झियो, आँखा लोभी मन पापी भुतुकै भएछु। झिमझिमाउने आँखामा मनै मेरो अल्झियो, आँखा लोभी मन पापी भुतुकै भएछु। झिमझिमाउने आँखामा।
र गाइस के गर्नु, आजको दिन त्यतिकै बित्यो हो। अन्त तरुलहरू पनि उसिनेर खायौँ, एकदमै मिठो रहेछ लङ्के तरुल त हो। मैले त 3टा खाएँ। अचार त झन् धनियाँ र टमाटरको थियो मिनुले बनाएको। अन्त चाहिँ बसिरहेको भर्खर अब खोले फेरि, त्यही त हो, हस्पिटलको बेलुकाको खोलेर सिस्नो मजाले दाल बनाएर पठाइदिएको बडीलाई। अन्त चाहिँ यति नै हो, भिडियो लामो हुन्छ होला, यो भिडियोलाई म यहीँ सकाउँदैछु, त्यति नै भन्नु आएको। र bye bye, see you in next video.